लेनदेन केसमा उयो मेरो वकिल भने आज उसले मलाई बलात्कारी ठड्याएपछि त म त जानु पर्यो, म त अदालतमा जानु पर्यो नि त। आज अदालतले मलाई के गर्यो? बा इज्जत रिहा गर्यो। अब तपाईँहरू भन्नु, दुई क्लास पढेको मान्छेले यस्तो बोल्दैन। पहिला नम्बर कुरा मैले तपाईँहरूको मिडियामा बार बार के भन्ने गरेको छ भने सामाजिक अभियन्तालाई पनि हामीले साइड लगाउने हो।
कति पढ्नु भएको छ?
सामाजिक अभियन्ताले अराजकता गर्न मिल्दैन। जब म पैदा भएको छु नि, मेरो अगाडि यी टिक्नेवाला छैनन्। दुर्गे प्रसाई भनेको कस्तो व्यक्ति हो भन्नुहुन्छ भने यसले आफ्ना दिदी बहिनी पनि छोडेन। मेरी आमालाई गाली गरो, यसले मेरा बाउलाई गाली गरो, मेरो परिवारभित्र घुसो, बार बार मिडियामा बोलिरहेछ। यसको र मेरो युद्ध खतरनाक रूपले चल्छ, चलि पनि राखेको छ।
त्यही युद्धकै परिणाम अहिले तपाईँलाई फसाइयो,
मलाई फसाउँदा फसिन्छ त फसिँदैन नि त। एउटा कसैलाई मोहरा बनाइयो, ढाल बनाइयो, तर त्यो दिदीको आँसु दुर्गे प्रसाईलाई लाग्छ, मेरो भन्दा धेर त्यो दिदीको लाग्छ। बिचरा डिप्रेसनमा बनाइदियो क्या दुर्गे प्रसाईले त्यो दिदीलाई। 2.5 लाख रुपियाँ कहाँबाट ल्याउने? 9 महिना अगाडि आगो लगाएको केस मलाई पक्रेपछि उहाँलाई हालियो अनि मलाई धलोटीमा छोड्यो। उहाँ भइदिएको भए त म सफाइ पाउँथेँ, केही कुरा निक्लिन्छन् भनेर उहाँलाई उहाँ राखियो। तर त्यो दिदीले कुरा खोल्नुहुन्छ। किन खोल्नुहुन्छ भने उहाँको सबैभन्दा प्यारो भाइ भनेको म हो। त्यो मेरो चेलीबेटी, मेरो जन्म दिने आमाले सँगै नाल काटेका दिदीबाट मैले टिको लगाइनँ, तर उहाँबाट मैले टिको लगाएको छ। हाम्रो लेनदेन थियो नि त, हामी लडिराखेका थियौँ, कानुन बमोजिम थियौँ। दुर्गे प्रसाईको भिनाजु छ त्यसमा त सुरुदेखि नै। अनि उसले काहीँ नगरेपछि उहाँ लेडिजको चाहिँ कमजोरी पत्ता गरिसकेपछि उहाँलाई ललाइ फकाइ गरेर चाहिँ एउटा रेप केस लगाइयो। किनभने रेप केस लाउँदैमा हुने होइन, सबैलाई लागेको छ नि रेप केस त। भोलि बुढीले पनि हालिदिएका छन् रेप केस, होइन? त्यतातिर हामी लाग्नु, हामी किन आएका हौँ? म यति कुरा चाहिँ विचार गर्नु, म मेरा 3 करोड नेपाली जनताको लागि म मर्न आएको हो। मैले अदालतमा ठुलो फायर गरेँ, मैले 3 चोटि गरेँ, अस्तिको त नर्मल हो। मैले जिल्ला अदालतलाई चाहिँ बन्द गरिदिएँ। जुन दिनदेखि उसले मलाई रुवायो, म रुवाउँदैछु पनि, अब झन् खतरा रुवाइदिन्छु। हेर्नु त, हजार हजार राउन्डिङ रहेछ, मार्ने धम्की दिएकै थियो, मार्न त सकेन, उसले फसायो। तर ऊ फस्यो आज आएर। अब ऊ फस्नेवाला छ यो केसमा, किनभने मेरो बच्चालाई लगेर म रिड हाल्दै। हामीले लडेर ल्याएको गणतन्त्रका लोकतन्त्रका पुलिस यस्ता हुन्छन् भने हामी फेरि यसमा पनि छानबिन गर्छौँ। सरकारी वकिल लगिएन, भित्रभित्रै मलाई म्याद थप्ने प्लानिङ बनाइयो, मलाई बयानमा पनि लगिएन, बुझ्नुभयो नि।
बयान पनि गराइएन,
3 वर्षदेखि पुलिसले हेरेको केस हो मेरो लेनदेनको। मलाई मेरी दिदीले हाम्रो महाराजगञ्ज चौकी 50 चोटि पुर्याउनु भयो, 100 चोटि पुर्याउनु भयो, अगाडि पुलिस बिटै छ त्यहाँ 500 चोटि पुर्याउनु भयो, तारा बराललाई फोन गर्न लाउनु भयो, सिडिओमा ज्यान मार्ने धम्की भनेर हाल्नुभयो, अदालतमा 50वटा मुद्दा हाल्नुभयो, पूर्णावेदनमा हाल्नुभयो, सम्पूर्ण हाल्नुभयो।
केही नलागेपछि
भने सत्यको विजय त रवि हो नि त, यो मानव हो। किन मलाई पक्ड्ने दिन त म इन्टरभ्यू दिँदै थिएँ, यहाँ म यहीँ थिएँ त, मलाई पक्ड्ने दिन त मलाई आएर पक्रेको भए हुन्थ्यो। दुनियाँले हेरेको केस छ।
तपाईँलाई कहाँ घरबाट पक्राउ गरियो?
मलाई यस्तो भयो, म यहाँ आएको थिएँ, मलाई फोन आयो, होइन भागेको कहाँ, म डिएसपीसँग भेट्न गएँ, म उहाँ गएको थिएँ क्या, जहाँ मलाई पक्रियो नि,
तपाईँ भाग्नुभयो यहाँबाट? कहाँबाट पक्रियो? घरबाट?
घरभन्दा अलिकति पसल छेउबाट, पसल बन्द गरेर आउँदा तपाईँको महाराजगञ्ज चौकीमा गएको थिएँ क्या म त्यतिखेर। अनि त्यो डिएसपीले मलाई के भन्यो भने जानु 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 तपाईँ भने। जब आउँदाखेरि चाहिँ मलाई पक्रेको। जब तैँले मलाई बोलाइस्, फागुन 27 गते 1 वर्ष अगाडि यसले मलाई बोलाएर लोसन होटलमा मसँग इन्टरभ्यू दिएर भाइरल भएको छ। कुनै पनि भिडियो यत्रो कुदेको थिएन भने न उसको भिडियो मेरो जति कुद्छ, कहिले अपहरण केस लगाउनुहुन्छ, कहिले घरमा गएर पेट्रोल लगाएर आगो खन्याएर आगो लगाइदिनुहुन्छ। म त फेरि सुकेधारा पुलिस बिटै अगाडि छु। अनि तपाईँको जब हनुमान ढोकाका पुलिसले मलाई पक्र्दा उहाँहरूसँग लफडा पर्यो। मैले भने त्यस्तो होइन, बिचरा त्यो दिदीलाई उचालियो गरियो भने यिनी तारा बरालहरू सङ्गत गरिन्, यही दुर्गे प्रसाईसँग हिँडिन्। अनि मलाई दुर्गे प्रसाईले पनि फोन गरेर म तँलाई रेप केसमा फसाइदिन्छु भन्थ्यो, बार बार भन्छ भनेको दुर्गे प्रसाईको अभियन्ताले भन्छ, त्यो नवीन मैनाली भन्नेले भन्छ।
ए पहिला भन्नुभएको त्यस्तो?
र यो ग्रान्ड डिजाइन भनेको सम्पूर्ण गर्ने भनेको वकिलमा चाहिँ स्वागत नेपाल र विनोद पन्थ, दिनेश पन्थ जो मेरो साना बाबु छन्, उसैले लेखेको फाइल हो मेरो लेनदेन केसमा उयो मेरो वकिल भने आज उसले मलाई बलात्कारी ठड्याएपछि त म त जानु पर्यो, म त अदालतमा जानु पर्यो नि त। आज अदालतले मलाई के गर्यो? बा इज्जत रिहा गर्यो।
अर्को कुरा, तपाईँले 2 क्लास मात्रै पढ्नु भएको छ अरे र तपाईँको श्रीमतीसँग पनि तपाईँको सम्बन्ध राम्रो छैन अरे।
सुन्नु न, सुन्नु यता एउटा सुन्नु न।
समाचारमा आएको कुरा म भन्दै छैन यो।
अब तपाईँहरू भन्नु, दुई क्लास पढेको मान्छेले यस्तो बोल्दैन। पहिला नम्बर कुरा मैले तपाईँको 9 क्लास पास गरेको।
कति पढ्नु भएको छ? 9 क्लास, ओके।
सुन्नु न यता, नेतृत्व गर्ने मान्छे बौला हुन्छ, हामीले नि नेतृत्व गर्ने हो र देश विद्वानले बनाउँछ, बुझ्नुभयो नि। नेतृत्व हाम्रै हातमा छ। अब चाहे दुर्गे प्रसाई आओस्, चाहे दुर्गे प्रसाईको बाउ आओस्, दुर्गे प्रसाईका भिजिलान्ते अभियन्ता आउँ, मैले तपाईँहरूको मिडियामा बार बार के भन्ने गरेको छ भने सामाजिक अभियन्तालाई पनि हामीले साइड लगाउने हो। सामाजिक अभियन्ताले अराजकता गर्न मिल्दैन। जब म पैदा भएको छु नि, मेरो अगाडि यी टिक्नेवाला छैनन्। दुर्गे प्रसाई भनेको कस्तो व्यक्ति हो भन्नुहुन्छ भने यसले आफ्ना दिदी बहिनी पनि छोडेन। मेरी आमालाई गाली गरो यसले, मेरा बाउलाई गाली गरो, मेरो परिवारभित्र घुसो, बार बार मिडियामा बोलिरहेछ, मेरो दाइलाई ल्याएर यसले बोल्न लगायो भने यसले यतिसम्म अराजकता गर्यो, उसँग किन पैसा छ? तर अपराध त एक दिन चल्छ। अब ऊ जेल जान्छ त लङ टर्म जान्छ नि त।
हो त थाहा छ, तपाईँले त दुर्गा प्रसाईको विषयमा पिएचडी नै गर्नुभएको छ। खैर तपाईँले 9 क्लास पढ्नु भएको होला, सुन्नुहोस् है।
मेरो घरबाट सुन्नु सुन्नु, मेरो घरको पित्तलको भाँडोबाट यसका परिवार, यसका बाउ, यसका हजुरबाउले मेरा घरबाट मागेर चामल मागेर खान्थे यिनीहरूले 13 थुममा, मेरो जहाँ पहाड घर छ, बुझ्नुभयो नि। भने यसको औकात केही छैन। यसको र मेरो युद्ध खतरनाक रूपले चल्छ, चलि पनि राखेको छ।
त्यही युद्धकै परिणाम अहिले तपाईँलाई फसाइयो।
मलाई फसाउँदा फसिन्छ त फसिँदैन नि त। एउटा कसैलाई मोहरा बनाइयो, ढाल बनाइयो, तर त्यो दिदीको आँसु दुर्गे प्रसाईलाई लाग्छ, मेरो भन्दा धेर त्यो दिदीको लाग्छ। बिचरा डिप्रेसनमा बनाइदियो क्या दुर्गे प्रसाईले त्यो दिदीलाई। 2.5 लाख रुपियाँ कहाँबाट ल्याउने? 9 महिना अगाडि आगो लगाएको केस मलाई पक्रेपछि उहाँलाई हालियो अनि मलाई धलोटीमा छोड्यो। उहाँ भइदिएको भए त म सफाइ पाउँथेँ, केही कुरा निक्लिन्छन् भनेर उहाँलाई उहाँ राखियो। तर त्यो दिदीले कुरा खोल्नुहुन्छ। किन खोल्नुहुन्छ भने उहाँको सबैभन्दा प्यारो भाइ भनेको म हो त्यो दिदीको। मैले उहाँलाई मेरो चेलीबेटी, मेरो जन्म दिने आमाले सँगै नाल काटेका दिदीबाट मैले टिको लगाइनँ, तर उहाँबाट मैले टिको लगाएको छ। हाम्रो लेनदेन थियो नि त, हामी लडिराखेका थियौँ, कानुन बमोजिम थियौँ। मैले जग्गा रोक्का गरिदिएको थिएँ, अदालत सम्माननीय अदालतले जग्गा रोक्का गरिदिएको थियो, सम्पूर्ण आफ्नो तरिकाले लड्दै थियौँ, दिदीभाइ लड्दै थियौँ। त बिचमा दुर्गे प्रसाईले, किनभने दुर्गे प्रसाईको भिनाजु छ त्यसमा त सुरुदेखि नै, अनि उसले काहीँ नगरेपछि उहाँ लेडिजको चाहिँ कमजोरी पत्ता गरिसकेपछि उहाँलाई ललाइ फकाइ गरेर चाहिँ एउटा रेप केस लगाइयो। किनभने रेप केस लाउँदैमा हुने होइन, सबैलाई लागेको छ नि रेप केस त, भोलि बुढीले पनि हालिदिएका छन् रेप केस होइन। त्यतातिर हामी लाग्नु, हामी किन आएका हौँ? हाम्रो जन्म भनेको यो देशको परिवर्तनको लागि हो।
तपाईँको श्रीमतीको कुरा भन्नुहोस् न।
होइन कि मेरो श्रीमती नभए छोरी हुन्छन्।
होइन होइन, सम्बन्ध बिग्रिया छ, विदेशमा हुनुहुन्छ भन्ने कुरा साँचो हो यो?
सुन्नु न, एउटा कुरा के हुन्छ भने नि,
किनभने तपाईँ सामाजिक अभियन्ता, तपाईँ खुल्ला किताब हो।
सुन्नु न, यस्तो हुन्छ नि, विचार हो सबै कुरा। तपाईँहरू बार बार भन्नुहुन्छ नि दुर्गे प्रसाईसँग तपाईँ किन मिल्नुहुन्न? म के भन्छु, उसको र मेरो विचार मिल्दैन। अब मेरो र मेरो बुढीको पनि गर मिल्दैन, विचार मिल्दैन। खुल्लेआम बाँच भाइ, तिमी पनि बाँच, म पनि बाँच्छु। छोरी मेरा छँदैछन्, उसका पनि छोरी हुन् होइन, त्यो बुढी सुडी कुरै गर्ने होइन नि। भनेपछि म कस्तो छु भने म कहिले पनि जीवनमा कुनै पनि लेडिजलाई मैले बिगार्न चाहिनँ, म बिग्रिने मान्छे पनि होइन, होइन। म कसैले उचाल्दा उचिँदिनँ। म यति कुरा चाहिँ विचार गर्नु, म मेरा 3 करोड नेपाली जनताको लागि म मर्न आएको हो। मैले अदालतमा ठुलो फायर गरेँ, मैले 3 चोटि गरेँ, अस्तिको त नर्मल हो। मैले जिल्ला अदालतलाई चाहिँ बन्द गरिदिएँ र आज मलाई जिल्ला अदालतले के भन्यो भने, रविजी एकदम शान्त, तपाईँका मुद्दा हामी हेर्छौँ, आउनुहोस् भनेर 3 नम्बर न्यायाधीशलाई म बाउ भन्छु, उहाँले सिकाउनुपर्छ सुशासन के हो भनेर। अनि तपाईँको दुर्गे प्रसाईले चाहिँ के बुझेन भने यो भान्जो यस्तो उस्तो फलानो ढिक्रानो जुन भनौँ म पसेपछि जुन दिनदेखि उसले मलाई रुवायो, म रुवाउँदैछु पनि, अब झन् खतरा रुवाइदिन्छु। हेर्नु त, हजार हजार राउन्डिङ रहेछ, मार्ने धम्की दिएकै थियो, मार्न त सकेन, उसले फसायो। तर ऊ फस्यो आज आएर। अब ऊ फस्नेवाला छ यो केसमा, किनभने मेरो बच्चालाई लगेर म रिड हाल्दैछु, मलाई मार्ने धम्की पनि दिएको छ यसले। र म बार बार मलाई ज्वालाले बोलाउँदा, नारी टिममा पनि मलाई ज्वालाले सोद्धा मैले के भने म रविजीसँग पनि अहिले गुहार मागेको थिएँ, रविजी मलाई सेक्रेटरीको जरुरी छ, किनभने दुर्गे प्रसाईले कि मलाई मार्छ कि फसाउँछ। र मलाई ज्वालाजीले सोद्धा पनि मैले ज्वालाजीले पनि भन्नुभयो, रविजी तपाईँ जस्तो युवा कम जन्मिन्छ यो धरतीमा, किनभने म निडर स्वतन्त्र व्यक्ति हो। अब तपाईँ भन्नु, म कस्टडीमा बस्दा पनि मैले आन्दोलन गरेँ, कस्टडीमा पनि मैले आन्दोलन गरेँ, मैले आन्दोलन लगाएँ कि लडेर ल्याएको, हिजो गणतन्त्र दिवस थियो, मैले भित्र मनाएँ, हामीले लडेर ल्याएको गणतन्त्रका लोकतन्त्रका पुलिस यस्ता हुन्छन् भने हामी फेरि यसमा पनि छानबिन गर्छौँ भनेर मैले भित्र नारा लगाएँ।
के नारा लाउनुभयो त?
डिएसपीले मलाई मुख देखाएन, मलाई सरकारी वकिल लगिएन, भित्रभित्रै मलाई म्याद थप्ने प्लानिङ बनाइयो, मलाई बयानमा पनि लगिएन, बुझ्नुभयो नि।
बयान पनि गराइएन,
3 वर्षदेखि पुलिसले हेरेको केस हो मेरो लेनदेनको। मलाई मेरी दिदीले हनुमान ढोका 50 चोटि पुर्याउनु भयो, हाम्रो महाराजगञ्ज चौकी 50 चोटि पुर्याउनु भयो, 100 चोटि पुर्याउनु भयो, अगाडि पुलिस बिटै छ त्यहाँ 500 चोटि पुर्याउनु भयो, तारा बराललाई फोन गर्न लाउनु भयो, सिडिओमा ज्यान मार्ने धम्की भनेर हाल्नुभयो, अदालतमा 50वटा मुद्दा हाल्नुभयो, पूर्णावेदनमा हाल्नुभयो, सम्पूर्ण हाल्नुभयो।
केही नलागेपछि
भने सत्यको विजय त रवि हो नि त, यो मानव हो, यो मानवलाई कसैले पनि तोड्न सक्दैन। र म तपाईँलाई के भन्दैछु भने म जस्तो व्यक्ति 5 जना मसँग भयो भने म यो देशलाई चेन्ज गरिदिनेवाला छु। किनभने म कसैको 1 रुपियाँ खान्न, म खुवाउँछु, मसँग सम्पत्ति छैन नि त, तर मसँग के छ? इज्जत र मन छ। त्यही मेरो आत्मै सबभन्दा ठुलो कुरा हो। त्यो हिसाबले गर्दा किन मलाई पक्ड्ने दिन त म इन्टरभ्यू दिँदै थिएँ, यहाँ म यहीँ थिएँ त, मलाई पक्ड्ने दिन त मलाई आएर पक्रेको भए हुन्थ्यो। दुनियाँले हेरेको केस छ।
तपाईँलाई कहाँ घरबाट पक्राउ गरियो?
मलाई यस्तो भयो, म यहाँ आएको थिएँ, मलाई फोन आयो, होइन भागेको कहाँ, म डिएसपीसँग भेट्न गएँ, म उहाँ गएको थिएँ क्या जहाँ मलाई पक्रियो नि,
तपाईँ भाग्नुभयो यहाँबाट? कहाँबाट पक्रियो? घरबाट?
घरभन्दा अलिकति पसल छेउबाट, पसल बन्द गरेर आउँदा तपाईँको महाराजगञ्ज चौकीमा गएको थिएँ क्या म त्यतिखेर। अनि त्यो डिएसपीले मलाई के भन्यो भने जानु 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 तपाईँ भने, जब आउँदाखेरि चाहिँ मलाई पक्रेको हो। त्यो हिसाबले गर्दा यी सम्पूर्ण कुरा खोल्न बाँकी छन्। यो त अहिले दुर्गे प्रसाईलाई मात्रै। र म दुर्गे प्रसाईलाई के भन्छु भने, र दुर्गे प्रसाईका फ्यामिलीलाई म के भन्न चाहन्छु भने, सक्छौ भने लड, तर कसैलाई त्यो मेरो मलाई फसाउने चक्करमा कुनै चेलीबेटीको त इज्जत गयो नि त, गयो कि गएन? उहाँलाई त बर्बाद बनाइयो नि। होला उहाँ एक सेकेन्डको लागि दुर्गे प्रसाईले भनौँ तिम्रो पैसा दिनु पर्दैन, उसलाई म जेल हालिदिन्छु, जेल हालेपछि अदालत पनि रद्द हुन्छ, सबै थोक रद्द हुन्छ भने आश देखाइदियो। उहाँ फेरि कस्तो हुनुहुन्छ भने अगाडि पठाउ बस्छन्, ती पठाउले केही भन्यो भने त्यतैतिर सत्य भन्नुहुन्छ भने छिमेकीसँग 27 वर्षदेखि मुद्दा लड्नु भएको छ, मसँग 3 वर्षदेखि लड्नु भएको छ। छिमेकीलाई पनि कहिले अपहरण केस लगाउनुहुन्छ, कहिले घरमा गएर पेट्रोल लगाएर आगो खन्याएर आगो लगाइदिनुहुन्छ। म त फेरि सुकेधारा पुलिस बिटै अगाडि छु। अनि तपाईँको जब हनुमान ढोकाका पुलिसले मलाई पक्र्दा उहाँहरूसँग लफडा पऱ्यो मेरो। मैले भने तिमीहरूको आइडी देखाओ, उनीहरूले देखाएर पनि मैले पत्याइनँ, त्यहाँ पनि ठेलाठेल भयो, लफडा पऱ्यो। किनभने म डराउन तपाईँहरूलाई कस्तो लाग्छ, म कस्तो लाग्छ, म डराउँछ जस्तो लाग्छ? म डराउने मान्छे होइन। मैले त्यहाँबाट युद्ध गर्दै गएको, आजको दिनसम्म अदालतसम्म पनि युद्ध गरेँ मैले। अहिले म फेरि फर्केर महाराजगञ्ज गएको, डिएसपी पनि छैन, मुद्दा फाँट खाली छ, सम्पूर्ण खाली छ। र म भोलि मिडिया लिएर गएर त्यो हाम्रो हो क्या, जुन त्यो पुलिसले लगाएको वर्दी छ नि त्यो पनि हाम्रो हो क्या, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा हामीलाई सुशासनको जरुरी छ।
हस्,
म मात्रै होइन, सम्पूर्ण 3 करोड नेपाली जनतालाई सुशासनको अधिकारको जरुरी छ। र म दुर्गे प्रसाई सुन, कान खोलेर सुन, तँलाई कहिले पनि मैले मामा भनेको थिइनँ। जब तैँले मलाई बोलाइस् फागुन 27 गते 1 वर्ष अगाडि यसले मलाई बोलाएर लोसन होटलमा मसँग इन्टरभ्यू दिएर भाइरल भएको छ। कुनै पनि भिडियो यत्रो कुदेको थिएन भने न उसको भिडियो मेरो जति कुद्छ, न उसको मेरो जति क्रेज हुन्छ, उसलाई जलन छ, यति छ। आज पनि अदालतमा अभियन्ता आएका थिए, उसका मान्छे आएका थिए, होइन मामासँग मिल्नुपर्छ भन्दैछन्। अहिले पनि मेरा दिदीबहिनीहरू उहीसँग छन्, अदालतमा आए पनि मामासँग मिलिदे भाइ भन्छन्, यसै भन्छन्, तँलाई मार्ला भन्छन्। म मर्नै जन्मेको हो नि त, म मर्नै जन्मेको हो, तर दुर्गे प्रसाईकै हातबाट मरौँ न, किनभने हामीले ल्याएको व्यवस्था माथि बसेर अरबौँ रुपियाँ पैसा देशको लुटेर आज यही व्यवस्थालाई उसले खराब भन्छ भने दुर्गे प्रसाईको यति घुसाइदिन्छ रवि चुडालले।
सबै मान्छे मर्नै जन्मिया हो। हस्, धन्यवाद तपाईँलाई।
हस्, यति भन्दै म बिदा माग्छु।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार,
जनताहरूले बुझ्नुभयो, one man army Rabi Ratna Chudal. Thank you मेरा मिडिया दाजुभाइलाई।
धन्यवाद।
हस्।